आजको यो भिडियोमा हामी के डिस्कस गर्छौँ? रोटा भाइरस, भाइरल डायरिया एन्ड हामी रोटा भाइरल डायरियाको बारेमा डिस्कस गर्छौँ। सो यसमा ब्रिफली हामी डिस्कस गर्छौँ। त्यसपछि अदर हाम्रो भाइरल जुन छ नि, अदर भाइरसको बारेमा हामी अर्को अर्को भिडियोमा हामी डिस्कस गर्छौँ। सो त यो के हो? यो एउटा हाम्रो एक्युट ग्यास्ट्रोइन्टेराइटिस हो, जसमा यो के हुन्छ कि हाम्रो इन्क्रिज स्टुल फ्रिक्वेन्सी बढेको हुन्छ अथवा हाम्रो लुज अर वाटरी स्टुल जुन छ नि, कन्सिस्टेन्सी चेन्ज भएको हुन्छ, लुज अर वाटरी स्टुल कन्सिस्टेन्सी हुन्छ। यो यसमा हेऱ्यो भने हाम्रो पेसेन्टमा भोमिटिङ पनि हुनसक्छ, फिभर पनि हुनसक्छ, एब्डोमिनल पेन, मतलब यो क्लिनिकल प्रेजेन्टेसन हुनसक्छ अथवा नहुन पनि सक्छ डायरियाको साथमा। यो भयो। अब डायग्नोस्टिक क्राइटेरियाको लागि हेऱ्यो भने के हुन्छ कि less than three, more than, sorry, more than three or equal to three हाम्रो लुज वाटरी स्टुल छ भने कति 24 आवरमा, त्यसलाई के भन्छ हामी? डायरिया भन्छौँ। Or increase more than two loose watery stool above the, मतलब चाइल्डको जुन डेली प्याटर्न जुन छ नि, चाइल्डको डेली प्याटर्नमा हुने स्टुलको फेरि कन्सिस्टेन्सी चेन्ज भएछ भने अथवा more than two loose or watery stool छ भने त्यसलाई के भन्छ हामी? डायरिया भन्छौँ। मेनली हाम्रो कमन कज हेऱ्यो भने के हुन्छ कि भाइरसेस हुन्छ, ब्याक्टेरिया एन्ड प्यारासाइटहरू हुन्छन्। त मेन भनेको हाम्रो भाइरसेस हुन्छ डायरियाको लागि। अब कुन के के हुनसक्छ इटियोलोजिकल, हाम्रो इटियोलोजी हेऱ्यो भने, इटियोलोजिकल एजेन्ट हेऱ्यो भने रोटा भाइरस हुन्छ। रोटा भाइरस के हो? हाम्रो लिडिङ कज हो। मेन कज हाम्रो के हो डायरियाको बच्चाहरूमा, चाइल्डमा हाम्रो के हो? रोटा भाइरस हो। त्यसपछि आउँछ नोरो भाइरस। यो चाहिँ मोस्ट कमन कज हो, आउटब्रेक गराउँछ। तर पहिला जुन बेला भ्याक्सिन बनाएको थिएन, वेयर भाइरस भ्याक्सिन, मतलब भ्याक्सिनको प्रडक्सनभन्दा अगाडि भ्याक्सिन प्रडक्सन धेरै भएको थियो, त्यो बेला हाम्रो यो यसले आउटब्रेक नै गराएको थियो। त्यसपछि हाम्रो के हुन्छ? स्याप्रो भाइरस। स्याप्रो भाइरस हेऱ्यो भने मेनली के हुन्छ कि यो इन्फ्यान्ट अर टोडलरमा हुन्छ अनि यो इयर एराउन्डमा हुन्छ। त्यसपछि हाम्रो आउँछ कि अस्ट्रो भाइरस। अस्ट्रो भाइरसमा के हुन्छ कि यो माइल्ड विन्टर ग्यास्ट्रोइन्टेराइटिस हो, जुन चाहिँ हाम्रो 4 वर्षको बच्चाहरूलाई हुने चान्स हाई हुन्छ यसमा। त्यसपछि हाम्रो हेऱ्यो भने इन्टेरिक एडिनो भाइरस। एडिनो भाइरस जुन छ नि, एडिनो भाइरस 40 अर 41ले के हुन्छ कि लेस देन 4, मतलब लेस देन 4 इयरको बच्चालाई के गराउँछ? डायरिया गराउँछ। अब यो प्रोलङ हाम्रो के हुन्छ कि प्रोलङ डायरिया गराउँछ। त्यसपछि पिकिङ इन समरमा। अब यसको प्याथोजेनेसिस हेऱ्यो भने सबभन्दा सिम्पल के छ कि प्याथोजेनेसिस भाइरल डायरियाको के हुन्छ कि त्यो ब्याक्टेरिया जुन भाइरल एन्टिजेन छ नि, भाइरस के हुन्छ कि यो जुन हाम्रो भाइरल इन्फेक्सन के भाइरस जुन हुन्छ त्यसलाई इन्फेक्ट गरिदिन्छ। यसलाई इन्फेक्ट गरेपछि के हुन्छ कि यहाँ यो ड्यामेज हुन्छ। यो ड्यामेज भएपछि के हुन्छ कि हाम्रो यहाँबाट हाम्रो वाटर मजाले बाहिर, यहाँको जङ्क्सन हुन्छ नि, टाइट जङ्क्सनहरू मजाले बाहिर पास, टाइट जङ्क्सनहरू डिस्ट्रोय हुन्छ। यो टाइट जङ्क्सनहरू डिस्ट्रोय भएपछि के हुन्छ कि यहाँबाट वाटर चाहिँ बाहिर जान्छ, एक्सिट आउट हुन्छ। तर यो सेलहरू ड्यामेज भएपछि के हुन्छ कि यहाँबाट एब्जर्प्सन हुँदैन। के के एब्जर्प्सन हुँदैन त? Decrease absorption of salt and water. And त्यसपछि हाम्रो के हुन्छ कि यसमा हाम्रो माल एब्जर्प्सन हुन्छ, के कार्बोहाइड्रेटको अनि ल्याक्टोजको, कार्बोहाइड्रेट, माल्टोज, फ्रुक्टोजहरूको माल एब्जर्प्सन हुन्छ। यिनीहरूको माल एब्जर्प्सन भएपछि के हुन्छ कि यहाँ हाम्रो यसमा अस्मोटिक बन्छ, अस्मोटिक ग्रेडियन्ट बनिहाल्छ, जसले गर्दाखेरि यसले वाटर पनि ड्रेनेज गर्छ, वाटर बाहिर तानिदिन्छ, जसले गर्दाखेरि के हुन्छ कि अस्मोटिक, हाम्रो अस्मोटिक, जसले गर्दाखेरि हाम्रो सेक्रेटरी, यसलाई के भन्छ, सेक्रेटरी डायरिया, वाटरी डायरिया हुन थाल्छ। सेक्रेसन रेसियो जुन छ नि, absorption, intestinal fluid absorption and secretion ratio हाम्रो चेन्ज हुन्छ, इम्ब्यालेन्स हुन्छ। यो भयो। अब हामी रोटा भाइरसमा रोटा नियरली अल the infant जुन छ नि, त्यो चिल्ड्रेन इन्फेक्टेड के हुन्छ, 2 इयरको हुनुपर्छ एज बिफोर the vaccination इन्ट्रोड्युसमा हाम्रो भएको थियो। त्यसपछि डबल स्ट्यान्डर्ड आरएनए भाइरस हो यो। अनि सेरो ग्रुप हेऱ्यो भने ए टु जी हुन्छ, मोस्ट कमन के हो? ए हो। त्यसपछि इन्टेरोटक्सिन हाम्रो NSP4 हुन्छ। यसको प्याथोफिजियोलोजी हामी पछि डिस्कस गरौँला। यसले के गर्छ कि यसले गर्दाखेरि हाम्रो डायरिया टक्सिनको रूपमा काम गर्छ अनि डायरिया हुन्छ। त्यसपछि के छ? ट्रान्समिसन। यसको ट्रान्समिसन हाम्रो हेऱ्यो भने यो रोटा भाइरसको फेको ओरल रुट, फेको मतलब माउथ टु एनएस, माउथबाट हाम्रो जान्छ एन्ड फेकल म्याटर स्टुलबाट हाम्रो आउँछ, भमिट्सहरूको थ्रु हामी यो सर्न सक्छ। त्यसपछि हाम्रो इन्क्युबेसन पिरियड हेऱ्यो भने 1 टु 3 डेज हुन्छ यसको इन्क्युबेसन पिरियड हाम्रो रोटा भाइरसको। अर्को भनेको यो सेजनल, जस्तै हाम्रो के हुन्छ कि fall in winter, middle and high income countries, कस्तो कन्ट्रीमा? टेम्परेट क्लाइमेट भएको कन्ट्रिजमा। त्यसपछि थ्रु आउट हेऱ्यो भने year in low or middle low income कन्ट्रिजमा हुन्छ, ट्रपिकल क्लाइमेट। त्यसपछि यसमा हेऱ्यो भने यो डिक्रिज बर्डन आफ्टर the के हुन्छ, रुटिन इन्फ्यान्ट भ्याक्सिनेसन छ, त्यो कन्डिसन हाम्रो यसको रोटा भाइरसको हाम्रो के हुन्छ कि डायरियाको केसहरू घट्छ। अब प्याथोजेनेसिस हेऱ्यो भने यो के हुन्छ कि हाम्रो यो NSP4 जुन छ नि टक्सिन, यसले के गर्थ्यो कि हाम्रो यसमा के भइरहेको थियो कि इन्हिबिसन अफ the SGLT1, यो रिसेप्टर के हुन्छ कि इन्हिबिट भएपछि के हुन्छ, साल्ट एन्ड वाटरको हाम्रो एब्जर्प्सन हुँदैन, ग्लुकोज एन्ड साल्टको एब्जर्प्सन हुँदैन। एन्ड then के हुन्छ, डिस्टर्ब, यो के हुन्छ, डिस्टर्ब हाम्रो के हुन्छ, टाइट जङ्क्सनमा डिस्टर्ब गरिदिन्छ, जसले गर्दाखेरि यहाँबाट हाम्रो के हुन्छ, वाटर मजाले पर्मिएबल भइहाल्छ।
यो भयो। त्यसपछि टक्सिनहरूले के गर्थ्यो कि हाम्रो क्याल्सियमलाई स्टिमुलेट गरिदियो, ठिक छ। क्याल्सियम धेरै भएपछि के हुन्छ कि यो यहाँबाट हाम्रो क्याल्सियम धेरै भएपछि क्याल्सियमले के गर्थ्यो? रेगुलेट गर्थ्यो के हुन्छ 5-HTलाई सर। अब यो 5-HT के इन्टेरिक नर्भस सिस्टमलाई स्टिमुलेट गर्थ्यो, मोटालिटी इन्क्रिज भयो, मोटालिटी इन्क्रिज भएपछि डायरिया हुन्छ। अर्को भनेको भ्यागो एफेरेन्ट नर्भलाई स्टिमुलेट गर्दैछ, जसले गर्दा नजिया एन्ड भोमिटिङ हुन्छ। अनि यो NSP4 जुन छ नि टक्सिन, यसले के गर्थ्यो कि फस्फोलाइपेज सीलाई एक्टिभेट गर्थ्यो, फस्फोलाइपेज सी IP3लाई एक्टिभेट गर्छ, जसले क्याल्सियम हाम्रो धेरै भइहाल्छ। क्याल्सियम धेरै भएपछि हाम्रो के हुन्छ? टाइट जङ्क्सन डिस्टर्ब गर्न थाल्छ सेलहरू। क्याल्सियम एक्टिभेसन भएपछि हाम्रो के हुन्छ कि सेलहरू ड्यामेज हुन थाल्छ। अनि यसरी भनेको हाम्रो के हुन्छ कि यो प्याथोजेन्स, यो ब्याक्टेरियाको के हुन्छ, यो एनपिएस भाइरल एन्टिजेन, भाइरल टक्सिनले के गर्छ? भाइरल टक्सिनले हाम्रो डायरिया गराइरहेछ। यहाँ पनि त्यही छ, रोटा भाइरस इन्टर के हुन्छ, इन्टरोसाइटमा मल्टिप्लाई गर्छ, एनपिएस प्रडक्सन गर्छ। त्यसपछि एनपिएस कज the intracellular हाम्रो क्याल्सियम एन्ड त्यसपछि हाम्रो इन्डोप्लाज्मिक रेटिकुलमबाट हाम्रो के हुन्छ, स्टोर क्याल्सियमलाई निकालिदिन्छ, जसले गर्दा सेल लाइसिस हुन्छ। अर्को भनेको क्लोरिन, हाम्रो क्लोरिनकै सेक्रेसन बढिहाल्छ क्रिप्ट अफ सेलबाट। त्यसपछि हाम्रो के हुन्छ, डिस्टर्ब टाइट जङ्क्सन, जसले गर्दा प्यारासेलुलर लिकेज हुन्छ वाटरको। यो भएपछि के हुन्छ कि हाम्रो डिक्रिज एब्जर्प्सन अफ वाटर हुन्छ, डाइसेक्राइड मालएब्जर्प्सन घटिहाल्छ, जसले गर्दा एक्टिभेसन अफ इएनएस, त्यसपछि causing decrease gastric emptying and increase gastro के हुन्छ कि इन्टेस्टाइनल मोटालिटी बढिहाल्छ, जसले गर्दाखेरि डायरिया हुन्छ। अब अर्को भिडियोमा हामी क्लिनिकल फिचरबाट।